ल, आज चाहिँ हाम्रो घाममा बसेर बिमिरो साँधेर खाने बेला भयो। बिमिरो निबुवा साँधेर खाने टाइम हुँदैछ घाममा बसेर। ऊ हाम्रो आन्टी घर कहाँ हो? घर कहाँ हो? यो को हो?
यो मेरो सुपुत्र, मेरो लाइसेन्स हो।
लाइसेन्स। म कहाँबाट ल्याइदिनु भएको यो निबुवा?
माथिबाट ल्याएको हो।
यो कसको कसको लागि ल्याइदियो यो?
यो हाम्रो मन्जुको बारीबाट ल्याइदिएको, हाम्रो साइलीलाई भनेर।
कसको कसको लागि?
यो सबैको लागि हो, तर विशेष चाहिँ हाम्रो प्रमिलाको लागि।
बाउ, खाना खानुभयो? कसले मोजा त धोइदिएको, चिटिक्क पारेर लाउनु भयो त। यता छ अङ्गुर।
मम्मीले यो नि लुकाइराख्नु भएको।
तँलाई भनेर है अर्को। ल, बधाई छ। सुन्नु होइन, त्यो अमिलो हो के? सिन्तेला खाने। ल, हाम्रो चाहिँ घाममा बसेर यस्तो खाने काम हुँदैछ गाइस। उफ, मेरो माया त मक्ख परेर बसिछन्। मैले भन्थेँ नि तपाईँहरूलाई, अमिलो पिरो भनेपछि ज्यान फाल्ने भनेको उहाँ ऊ फेरि खुर्सानी टिपेर लिएर आउनु, पिनेर ल्याउनु भयो। हामीले भने आएन, आफूले ल्याएको पनि लामा खुद्रो बाजे देखिएन।
टाइट गर्नु।
टाइट गर्नुपर्छ, फुतिन्छ मजा। टाइट गरेर कस्नु नि, अझै कस्नु।
बरियाले।
बलियो गर्नु पाएको त बलियो हुन्थ्यो। चिप्लिन्छ कि?
उता जा।
चिप्लियो ल। उता जा बाबु,
उता जा। उता जा। जा।
अनि मुखमा बाँध्न पर्दैन।
मुखमा अब दाउरा पोत्यो नि हुन्छ।
बासु 2 दिन लगाएर काटेर ल्याउनु भयो हाम्रो बाबाहरूले। अब यसलाई चाहिँ पुरै बार्बिक्यू बनाएर खानुपर्छ। हेलो, के 2 रुपियाँ दिनु सक्छ देखिनुहोस् त। के हो बाबा? बाबा, यहाँ मासु कटाइ हुँदैछ। यहाँ सिम साग भरिएर पुरै पोखेलात्रो भइसक्यो, खोलेको साग। ल, अब मासु पोलेर बार्बिक्यू बनाएर खाने भए आउनुहोला। दिए हौ, दिए। यतातिर फेरि पुरा लाइटहरू बनाएर झिलिमिली बनाउँदैछ। यस्तो छ। ल गाइज, हाम्रोमा यहाँ पुरा बार्बिक्यू हुँदैछ।
यो त होइन।
नगर्न, कत्रो लसुन बनाएको र यो त धेरै हुन्छ हौ।
ओ बुढा, कति भनिदिनु त तपाईँले।
बहुत धेरै हुन्छ। आमामामा, मम्मी।
त्यत्रो मासु म मोल्नु पर्छ, तपाईँ के हो र?
कसको पानी हो नि? जुन मासुले खाइदिने। सिक्सीको त अनुहारै देख्न गाह्रो भयो हौ। Hello.
Hello.
Welcome to my YouTube channel.
धन्यवाद।
Thank you भने यत्रो पढाएर।
म नेपाली, शुद्ध नेपाली।
भयो नि, धेरै हुन्छ। हजुर, मासु पुग्छ यति, कसले खान्छ र? यो चाहिँ बार्बिक्यू कि त्यो सुकुटीको लागि। ल ल ल ल, के भने हामी चाहिँ अब यहाँ पुरै बार्बिक्यूको लागि यहाँ अदुवा, लसुन, प्याजको पेस्ट गर्दैछौँ। रातो खुर्सानी ल्याउ त माइली। कस्तो रहेछ नि यिनीहरू त, बार्बिक्यू बनाउने भन्छन्, खुर्सानी नहाल्ने भन्छन्।
चटनीमा हाले हुन्छ भन्नुभएको थियो।
मैले पाल्सा। ल, त्यसो यो मात्रै गरिदिउँ।
अँ, धेरै हुन्छ।
के हुन्न? यसमै हाल्ने अरू पनि। यो त अलिक बाक्लो भयो त, अलिक पातलो भयो त। यी। अझै के धेरै
हजुर।
कति राख निकाल्नु भएन।
त्यो धेरै भएर के भने पछि फेरि तल रहन्छ।
हजुर।
त्यसलाई तरकारीमा हाल्न मिल्छ, त्यो भिजाउनेको लागि मात्रै।
ओ प्रिया, अब हामी के गर्दैछौँ त?
पकाउने रे।
दिदी सब थाहा भन्नुहुन्छ है फेरि बहिनी साइडमा बनाउँदै लागि छ्या मैले हातले गर्ने पुरै यहाँ मल हुँदैछ है गाइज।
सुरु भयो।
खाने भए आउनु होला। हजुर।
वे।
हजुर, त्यही हो सानो। अझै रातो खुर्सानी धुलो हुनु पर्थ्यो, क्या दामी देख्थ्यो।
पिनेको होइन र?
त्यो मैले ल्याएको मसलाहरू हाल्नु तिनवटा।
अँ।
त्यो
ऊ यहाँ ऊ।
हजुर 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 जय साहब हजुर। खान्छु मैले अघि नै हाल्नु तपाईँले।
यो हाल्नुभयो?
पनि हाल्नु है।
हाल्नु?
हजुर।
सोया सस र भिनेगर हाल्नु है।
हजुर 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 जय साहब।
केही कमी कमजोरी नहोस्।
हजुर जय साहब, अब जय साहबले फेरि कहिले मासु नबनाइदिँदै गर्नुभयो मलाई त। खोल्नु माया। ज्वाइँ साहब देखेँ त उता डिरेक्सन दिने ज्वाइँ साहब फेरि। अलि नजिक लगाएर काट्नु। ए त्यो एउटा थियो सारा।
नाटक गरेर
ओ रुथ। खाने हौ।
ल्याम।
बस गरो बस गरो।
त्यो मरिचको धुलो नै पिरो हुन्छ कि खास, त्यही भएर कि पिरो
जा त म एकचोटि तैँले हेराइछ त यो रुखले गरिनु। यो साह्रै आँखा लाग्दै। सानो यस्तो बट्टा दुई तिनवटा थियो त माथि, लिएर आऊ त जाऊ त बाबा ल्याइदिनु।
बुझ्नु दिदी?
ल अँ बुझेँ।
मरिचको धुलो आफैमा एउटा
आफैमा एउटा पिरो हो कि है, त्यही भएर ल भयो भयो। अनि उता त्यो अचारको लागि हो टमाटर चाहिँ।
यो चाहिँ अचारको लागि टमाटर।
ल बाबी, अँ यहाँ हालिदिनुहुन्छ। बार्बिक्यूको लागि आगो रेडी भयो।
त्यो कुना हुन्छ र हुन्न होला।
फेरि जल्छ नि मम्मी।
हुँदैन हुँदैन।
चकटी बस्नु के त्यहाँ सुरु गर्दैछु के। अब हाम्रो यहाँ बार्बिक्यू सुरु हुँदैछ। एकदमै बिचमा आगो बालिरहेको छौँ। अनि यता हुनुहुन्छ मेरो श्रीमानज्यू, जय मसी। उता हुनुहुन्छ गिटारमा हुनुहुन्छ मेरो साइला ज्वाइँ पिटर परियार। यहाँ हुनुहुन्छ हाम्रो अङ्कल, जय मसी अङ्कल। यता हुनुहुन्छ।
भिडियो जाने के?
अनि यहाँनिर हुनुहुन्छ ड्रममा हुनुहुन्छ हाम्रो माइला ज्वाइँ। अनि उता हुनुहुन्छ माइला ज्वाइँको छोरा, जय मसी प्रेम, जय मसी बेबी। यहाँ हुनुहुन्छ मेरो बाबा, यहाँ हुनुहुन्छ मेरो मम्मी। आउनु न मम्मी, जय मसी। यहाँ हुनुहुन्छ मेरो कान्छी बहिनी, मलाई भनेको खोइ भन्दैछिन् प्रिया, जय मसी। यता खाली छ, यता आउनु न। ल यस्तो रमाइलो हुनेवाला छ यहाँ। हाई जय मसी, के छ खबर? अब रमाइलो गर्नुपर्छ ल। हस् सानो, हस् रे। आत्मिकी जीवनको साहस हो प्रार्थना, प्रेरणा यो छोडेमा जीवन रहन्न। आत्मिकी जीवनको साहस हो प्रार्थना, प्रेरणा यो छोडेमा जीवन रहन्न। बाटोमा मुदै हिँडेछस् के केटी, बाटोमा मुदेर सबै धुवा ततिर। सम्झनाले त भन्नै पर्दैन झन्।
फोटो
के हिँड्दो र? ल गीत गाऊ। अँ अहिले आउने गाउँ के हरियो खर्कामा भन्ने बोके त्यसो क्या, छिटो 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 गाउनु के, छिटो छिटो बोकेर त भिडियो वा। मिस्टर पुष्कल थापा, मासु पोल्न पाउँदा कस्तो फिलिङ भइरहेछ? हरियो खर्कामा। हरियो खर्कामा मलाई चढाउनु भयो, मेरो आँखाको आँसु पुछ्नु भयो। हरियो खर्कामा येशू आउनु भयो, मेरो आँखाको आँसु।
कस्तो भइरहेछ बाबा?
मिठो।
हेलो गाइस, एकदम धुवा भएको गाइस, बार्बिक्यू खाने भनेर गाइस।
एकदम मिठो मिठो चोपिलो भइरह यहाँ।
अलिक काँचो भयो।
पकाइ माटो
हो नि। होइन, अलि राम्रो व्यवस्थित गरेर एउटा राँगा चाहिँ देख्नु।
पखालेर खाने हो।
यसकोले
राँगाको त के गर्नु त्यो हामीले मासु हलाउँछ नि, त्यो गरेर स्याट्ट स्याट्ट गरेर गऱ्यो।
आँसु आँसु देखिन्छ।
यति यतिको पिस लामो लामो।
त्यस्तो गर्ने सानो काटेर मसला।
अब चाहिँ अलि रडको बनाएर अलि लामो बनाउनु।
तर यो पनि धेरै लामै छ नि बुवा।
लामो छ तर।
यहाँ ठुलो बनाउनु हुन्न, ठ्याक्कै यतिलाई पुग्ने कोइला बनाउनु हुन्न, तलको।
हालेलुया।
खा भाइ खा। खानै टन्न लाएर बिचरा दुधै पिस पनि पुगेन।
देऊ सबैलाई। अचार सक्यो अरे।
सक्यो होला।
ल्याऊ अरे ल्याऊ।
सक्यो भन्नुभयो त्यो आन्टीले, हामीले मात्रै दिनु लाउनु भएको छ।
के अरे?
अचार सकियो भन्नुभएको छ।
पुष्कल रङ्गी खान बिचरा मजाले।
रच रच अचार।
रच रच यता ल्याऊ रच। अब सुशील मलाई छुट्टै माग ल तँलाई मैले त्यहाँ। तैँले खान पाइनस्? पाइस् पाइस्। सानो तिमीले खान पाइनौ?
खाँदैछु भन न।
गर्मी धुवाले आँखा पुरै
भात पकाउनु भयो कि
म त पाइसकेँ, अब त के हो?
भात त अब
केही गरेको होइन मैले। अँ, सृष्टिले होला त्यो त, यता आयो सृष्टि। मै खाँदैन माया। के भन्नु त बुढीमा हो?
पाक्नै गर्नुपर्छ, नत्र भने त गाह्रो हुन्छ कि।
भोलि बिहान पोखरा लाएर छेरे छेरे भने बर्बाद।
नहोला भने नि।
बुढीमा हौ, खान पाउनु भएन? पाउनु भएन? दिएनन् मासु? तैँले दिएनन्?
दिएनन्, मैले टन्न खाएँ। मम्मीले दिएन अब।
माया वा, गुड जब। काट काट मलाई नि ले। म त जता गएँ त्यतै धुवाएर। मासु हजुर मासु। त्यो त त्यो भन्न खाएँ। मोटी भैँसीहरू।
कसले भनेको नि त्यस्तो कुरा? आन्टीलाई किन अचार सक्यो भनेर ल्याइदिनु भयो। ल
खानु खानु।
मान्छे सुन्यो भने।
ओ अर्का बेच गर्छ।
होइन, राग त गयो त।
तपाईँले चाहिँ अहिले
ए
आउनु भयो पुरै पुष्करलाई अब चाहिँ मुख मिठाउँदै हेर्दैन भन्नु बर। कति किलो खानुभयो?
ए आमाले सोध न।
अँ माया खानुभयो?
खाइयो।
कति खानुभयो?
खै म त काट्न बसेको थिएँ टन्न।
आफ्नै हात है।
दाहिने हात नि।
आगेनौ क्या हो?
माथि आउला उर्लुक।
कुलुक कुलुक गर्नु।
मिठो भइरहेको
पहिले पहिले त रातैभरि यसरी खान्थ्यो हामी यहाँ है।
बुढा रहर पुरा भयो?
छुट्टी त हुनै हुँदैन थियो।
हाँ बुढा?
पुरा भयो।
भजन गीत गाउने रहर पुगे छैन ज्वाइँको।
पुगे छैन ज्वाइँलाई अझै। तपाईँ नाचेको हेर्न मन लाग्यो भन्नुभयो। तपाईँ नाचेको हेर्न मन लाग्यो अरे।
कहिले नाच्दैन म।
खोइ नाच्छु हेर्न मन लाग्यो, आमा नाचेको भने नाचिदिनु न एकचोटि। अँ नाच, माथि म पनि नाचिदिनु रे।
मासु खाएर बलियो भएर नाच्नु।
अँ नाच भाइ, ल माथि म नाच्नुहुन्छ अरे। आन्टी के हो, गाह्रो भयो? सुँगुर पेटा नाच्छ अरे। यसो यसो गर्दै घुँ गर्दै। कसरी माया? पठाइदिनु न मलाई। अब चार्ज फुल भयो होला त। यहाँ चार्ज गर्दा पुष्कर।
ऊ भित्र छ।
र त कति खायो प्यारी? के रे? त्यत्रो एक बोरा खाएर।
एक बोरा रे, एक बोरा पाउनु नि पऱ्यो नि।
खाएको खाइ गरेपछि
दाँत गयो कि।
अच्छा, अहिले भर्खर?
खाँदा खाँदै दाँत गइदिरहेको कि।
अच्छा।
साह्रो साह्रो।
यस्तो मजाले बोले आगो अहिले त मान्छेहरू।
उता आगो ताप्नु पाउने, उता मासु खानु पाउने, उता फेरि भजन गाउनु सङ्गति गर्नु पाउने, यस्तो आनन्द।
के के अरे?
उता आगो ताप्नु पाउने, उता मासु खानु पाउने, उता कोक खानु पाउने, उता भजन गाउनु पाउने।
कति आनन्द है।
उता सङ्गति पाउने, गर्नु पाउने।
कति आनन्द है।
कति आनन्द।
सधैँ यसै गर्नु पाए त हुन्थ्यो है। सधैँ यसै गर्नु पाए त कति
सधैँ यस्तो भइदियो त कति हुन्थ्यो।
कसको मोबाइल हो?